के बुझ्नु पर्यो भन्दा हामीले आज यो हाई टेन्सनभन्दा बाहिर आउँथेनौँ क्या, आज नआउने नै हाम्रो प्लानिङ थियो।
मैले ट्र्याक पनि खोजेर आइसकियो, केशवसित गएर खोजेर आइसकियो।
हामी चार पाँचजना ट्र्याक खोज्न गयौँ, ट्र्याक खोजेर हेर्ने, त्यस पछाडि भोलि जिल्ला वनसँग समन्वय गर्ने, समन्वय गरेर बाँकी काम गर्ने भने हामी रुख पर्छ कि पर्दैन, झाडी पर्छ कि पर्दैन, कस्तो छ भनेर हेर्न गएको थियौँ क्या हामी।
एकदम ठिक छ। ल ल, हुन्छ हुन्छ।
तपाईँहरू यहाँ आएर ल।
मेरो विचारमा यो म आफ्नो कार्यकालको 100 दिनभित्र सक्छु कि जस्तो लाग्छ है, जस्तो लाग्छ मलाई। तर अब प्राविधिकहरूले नदिकन भन्न सकिँदैन, त्योभन्दा अगाडि नै सकिन्छ जस्तो लाग्छ मलाई।
जिल्लामा जानकारी दिनुहोस् होइन, जिल्लासँग होइन, किनभने सामुदायिक वनभित्र छिरिसकेपछि जस्तै यो यताको जङ्गलमा हाई टेन्सन मुनि गर्नुभयो होइन।
जो यस्तो बोरामा हालेर निकाल्ने, बोरा काट्नुपर्छ बिचबाट,
बोरा हालेर निकाल्यो नि, जस्तै गरेर
पर्दैन, यतिमा
डोरी बाँध्नुपर्छ, डोरी बाँध्नुपर्छ। ल्याउनु त।
खुल्या छैन, मुख खुल्या छैन। ल हेर हो यो त्यो सिधै भित्र निस्किनुपर्छ त्यो पाइप, अनि बल्ल खुल्छ। आयो बल्ल, ल हेर, ए गरिहाल्यो नि केटा। ल हेर, अब बाटो खोलिदेऊ, बाटो खोलिदेऊ, बाटो, बाटो खोलिदेऊ हो नि त, बाटो आफै उता ब्लक नगरिदेऊ न, देऊ देऊ देऊ। ए ऊ ल आउँदैछैन अब, आयो आयो ल। यति बगाइदियो भने त भइहाल्यो नि हामीलाई। ए पत्रुकोहरू ढुङ्गा आयो ल हेर्नु। हजुर, ए नमस्ते हजुर, नमस्ते, मलाई भेट्नु खोज्नु। ओ नमस्कार नमस्कार, ठिक हुनुहुन्छ? ए अँ हो, त्यतै हो घर। ए होइन,
गैँडाकोटा बुटवलले फेरि बुटवल पनि च्याप्पै आउने।
अलि भ्याइएन अब योपालिलाई, ठिकै छ, फेरि आउँछ नि चुनाव, होइन हजुर?
राम्रो भयो।
कति पनि छैन पानी, छैन। जति पानी आएको छ त्यति पानी बगेछ।
यस्तो अब यहाँको मात्र जाला नि त, फेरि यहाँको मात्र जाला कि।
त्यहाँ गएर अहिले जङ्गलको, तपाईँ जङ्गलको बाटोमा चाहिँ हिँड्नुभयो होइन, त्यो जुन ठाउँबाट पाइप लानु हो त्यो ठाउँमा दुई ठाउँ पत्थर पनि छ, त्यो ठाउँमा कसरी लानु मान्छे?
अब मलाई आयो ल, अब चाहिँ खुल्यो जस्तो लाग्यो मलाई।
अहिले हामी त्यहाँबाट जानु उता लानु त्यो दुई ठाउँमा एकदम खतरा ठाउँ छ क्या।
ए त्यसरी नै जानु
अब ल त्यहाँबाट लाने हो कि उहाँले हेर्नु जानुभयो कि अघि त्यहाँ हेरेर आउनुभयो कि उहाँले?
टाल्ने भने राम्रो हो, तर यही वरिपरिको मात्र आइरहेछ कि उताको नि आइरहेछ?
रवि सर, अघि तपाईँले जङ्गलभित्र पनि निरीक्षण गरेर आउनुभयो होइन, कस्तो कस्तो ठाउँ रहेछ यहाँबाट सहज पात्रमा जान्छ त पाइप?
जान्छ जान्छ, एकदम सहज वातावरणबाट जान्छ। त्यो एउटा फेरि हाई टेन्सन लाइनको तल तलबाट हामीले लानुपर्छ। त्यो खडानी अर्को एउटा फाइदा के हो भने त्यो हाई टेन्सन लाइनको तलको झाडी चाहिँ यसै पनि त्यो फाड्नुपर्छ क्या, त्यसको लागि टेन्डरै खोलिन्छ। त्यो हामीले अब जनश्रमदानबाट हुने भएको हुनाले अझ राज्यको पैसा जोगिया छ अझ त्यहाँ।
हामी त्यो चाहिँ अझ सहज जान्छ, त्यस्तो गाह्रो छैन। कुनै पहिल्यै ट्र्याक बनिसकेको ठाउँ हो, केही गाह्रो छैन। गाह्रो भने अब अलिकति त गाह्रो भइहाल्छ, एकदमै सजिलो होइन। तर
दुई ठाउँमा चाहिँ एकदम गाह्रो छ भन्ने कुरा पनि आएको छ।
त्यहाँ त्यो खोलाको छेउमा किनारै किनारै लैजान सकिन्छ, त्यस्तो अलिकति गाह्रो हो, त्यस्तो धेरै गाह्रो छैन, सकिन्छ, मजाले सकिन्छ।
गइरहेकै ठाउँ त हो।
छ अब जे कति अगाडि कति हामी लगभग 2.5-3 किलोमिटर त क्रस भइसक्यो, 3 किलोमिटर त क्रस भइसक्यो। अब खन्दै पाइप बिछाउँदै गर्दै जाँदाखेरि अब एस्टिमेट पनि आयो, प्राविधिकले पनि हेर्नु भएको सँगसँगै काम भइरहेछ, हुन्छ, अब सकिन्छ।
त्यो पुरानै ठाउँबाट, पुरानै पाइप भएको ठाउँबाटै
त्यही लाइन त्यहाँ चाहिँ अब बनिसकेको छ नि त ट्र्याक, पुरानै भएको ठाउँ, त्यो कुनै कुनै ठाउँ चाहिँ अलिकति अप्ठ्यारो छ, नत्र लगभग त्यही वरपरबाट लिएर जान सकिन्छ,
त्यो सोचेको भन्दा बढी टाइम लाग्ला जस्तो देखिन्छ।
नलाग्ला त्यस्तो धेरै टाइम लाग्ने। यो मतलब
ट्र्याक पहिला नै देखेको भएको हिसाबले अलि।
मेरो विचारमा यो म आफ्नो कार्यकालको 100 दिनभित्र सक्छु कि जस्तो लाग्छ है, जस्तो लाग्छ मलाई। तर अब प्राविधिकहरूले नदिकन भन्न सकिँदैन, त्योभन्दा अगाडि नै सकिन्छ जस्तो लाग्छ मलाई। सबैको सहभागिता छ नि, जनता जागेपछि के हुँदैन, ठिक छ। ल माथिबाट खोल्नुपर्छ ल, अर्को साइड।
जिल्लाबाट यो चाहिँ हाम्रो क्षेत्र हरिपुर क्षेत्रको यो एरिया हो होइन, हामी हेर्छौँ यसलाई।
उहाँ अब उना गरौँ न।
अनि त्यो आज चाहिँ त्यो जिल्लाबाट खबर आयो मलाई होइन कि त्यहाँ चाहिँ त्यो जङ्गलभित्र चाहिँ त्यो रुख फाड्ने कामहरू सब त्यो मान्छेहरू गर्छन् होइन। त्यहाँ चाहिँ रोक्नुहोस्, पत्र पत्रिकामा आइसक्यो होइन, र त्यसलाई गएर रोक्नुहोस् कसरी हुन्छ होइन, ऐन कानुन विपरीत चाहिँ गर्न नदिनुहोस् भनेर भन्यो। अनि त्यही भएर चाहिँ हामी चाहिँ के भएको हो भनेर समितिलाई पनि सम्पर्क गऱ्यौँ होइन। त्यहाँ के छ होइन, के भइरहेछ होइन, त्यहाँ चाहिँ त्यो सकेसम्म ऐन कानुनमा केही कुरा चाहिँ भयो, ऐन कानुनलाई त्यो होइन विधिवत पुर्याएर आउनुभयो भने चाहिँ रुख काट्न दिनुहोस् वा चाहिँ केही गर्न दिनुहोस् होइन। ऐन कानुन विपरीत चाहिँ गर्नुभयो भने समितिलाई पनि अप्ठ्यारो हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ कि यो क्षेत्रगत नाताले जुन छ नि हामीले हेर्ने क्षेत्र भएको नाताले त्यही भएर केही काम गर्नुभयो भने समन्वय गरेर जानुहोस् होइन, जिल्लामा जानकारी दिनुहोस् होइन, जिल्लासँग होइन, किनभने सामुदायिक वनभित्र छिरिसकेपछि जस्तै यो यताको जङ्गलमा हाई टेन्सन मुनि गर्नुभयो होइन, त्यहाँ हाई टेन्सनले पहिल्यै चाहिँ सरकारी रुख चाहिँ काट्ने अनुमति लिइसकेका हुन्छ होइन।
अनि
अब त्यहाँ चाहिँ त्यहाँभित्र चाहिँ त्यो लाथ्रा पनि हुर्क्यो भने रुख काट्छन्, वर्षै पछि सफा गर्छन्, त्यहाँ समस्या भएन।
भएन।
तर यहाँ चाहिँ त्यो रुखै त्यो यहाँबाट ल्याउँदाखेरि त्यो बिचमा रुख पनि पर्न सक्छ, रुख काट्ने सम्भावना हुन्छ होइन। र रुख काट्ने अनुमति चाहिँ नि अब रुख काट्नु पऱ्यो भने अनुमति नलिकन रुख काट्न पाइँदैन। फेरि
प्रकाशजी, अहिलेको लागि काम रोकिएको?
होइन, काम रोकिएको केही होइन। के हो भन्दा अहिले हामीले यो हाई टेन्सनको लाइनसम्म चाहिँ काम गर्छौँ आज।
हजुर।
हाम्रो मिसनै के हो भन्दा यहाँसम्म काम गर्ने हो। भोलि चाहिँ अब यतातिर हामीले आज ट्र्याक हेऱ्यौँ, ट्र्याक हेर्दा कहीँ पनि त्यस्तो रुख छैन, पुरानै ठाउँमा छ, रुख छैन। यहाँ वनका दुईजना सरहरू हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ। हामी सदस्यलाई लिएर हेर्न गएको, कहाँ छ त बाटो, पुरानो बाटो कुन हो, कसरी जान्छ भन्दाखेरि सर हामी हेरेर आयौँ। हेरेर आइसकेपछि अनि भोलि त्यहाँ जिल्ला वनसँग समन्वय गर्ने, सामुदायिक वनसँग समन्वय गरेर बाँकी काम गर्ने भन्ने हाम्रो सल्लाह थियो। तर यहाँ चाहिँ उहाँहरूलाई चाहिँ कसैले भनिदियो होला, ल त्यहाँ वन फाँड्दैछन् भनिदिएछ, उहाँहरू आउनु भएको छ। केही भएको होइन है, फेरि यहाँ विषय केही होइन। यहाँ सचिव हुनुहुन्छ, सामुदायिक वनको सदस्य हुनुहुन्छ।
त्यो नेगेटिभ वेले चाहिँ होइन कोही पनि आएका छैनौँ, कोही नेगेटिभ वेले कोही पनि आएका छैनौँ
यो चाहिँ विषय चाहिँ अर्कै, विषयान्तर अर्कै भयो हो। एकदम ठिक छ, क्लियर, बाटो क्लियर छ, हाम्रो केही समस्या छैन, हामी काम गरिरहेछौँ। यहाँ रोकिएको भन्ने पनि केही होइन। यो विषयमा चाहिँ सबैजना सचेत हुन जरुरी छ। वनका सचिव हुनुहुन्छ, यहाँ वनबाट कार्यालय, वनबाट सामुदायिक वन सचिव हुनुहुन्छ, कार्यालयबाट डिभिजन वन कार्यालयबाट हुनुहुन्छ। यो केही छैन। आज हामी यो यहाँसम्म भ्याउँछौँ र भोलि यतातिर चाहिँ यो पुरानो ट्र्याक हेरेर त्यस पछाडि त्यही पुरानो ट्र्याकमा सानसानो झाडी छ, सानसानो रुख छ। यता त बरु अलिअलि त्यो तपाईँको हाई टेन्सनको मुनि रुखहरू थियो, सानसानो रुख थियो, यता त रुख पनि छैन क्या, बाटो क्लियर छ। त्यो भएर यसमा केही समस्या छैन।
ल,
यता पनि कुकाठको रुख हो,
हस् हस्,
तपाईँहरूले पनि समन्वय गरिदिनु होला, राम्रो काम हो होइन,
सालको छैन।
होइन। राम्रो काममा त सबैको समन्वय हुन्छ होइन, राम्रो कामको सबैले समन्वय गर्छ नि।
यसलाई चाहिँ तपाईँहरूले पनि सपोर्ट गर्नुपर्छ है।
त हाम्रो चाहिँ भनाइ के छ भने सबै ऐनलाई जुन छ नि ऐनलाई टेकेर कोही पनि काम नगरौँ कि, सबै प्रक्रिया पुर्याएरै गरौँ कि, सबैलाई सजीकरण हुन्छ कि।
प्रक्रिया पुर्याएर काम गर्दा सबैलाई सहजीकरण हुन्छ भन्ने उहाँहरूको भावना हो, त्यो पनि राम्रो
त्यो काम चाहिँ नरोकियोस् होइन, तर प्रक्रिया पुर्याएर काम गरियोस्।
त्यही त्यही
निस्कौँ, जाउँ अब जाउँ।
हामी यतापट्टिको लागौँ।